बालेनले न्यु रोड क्षेत्र परिवर्तन गरेसँगै यहाँ घुम्न आउने पर्यटक एकदम मात्रामा बढिराख्नु भएको छ र यो रमाइलो क्षेत्रमा सबै पारिवारिक घुम्न घाम्न आउनुहुन्छ। यता बालबच्चाहरू पनि आइरहेको छन्। रमाइलो छ गाइस यो चाहिँ। यो हनुमान क्षेत्र, हनुमान ढोका क्षेत्र। यहाँ चाहिँ इन्द्र जात्रामा विशेष मेला लाग्छ। होलीको बेला पनि विशेष मेला लाग्छ। यहाँ बालेन शाहले मेयर भएदेखि परिवर्तनका झिल्का फालिरहेका छन् गाइज। उनले गरेको कामलाई जनताले पनि एकदम माया दिइरहेछन्, मन पराइरहेका छन्। हामी चाहिँ एक राउन्ड हनुमान ढोका, बसन्तपुर, मखन, न्यु रोड घुमेर आउँछौँ है गाइज। रमाइलो छ, रमाइलो। डेटिङ स्पोट पनि बनिसकेको छ गाइज। यो केटाकेटीहरू आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याएर घुम्न आइरहेछन् गाइज है। टिकटक बनाउने, घुम्ने, रमाइलो गर्ने। यस क्षेत्रमा हेर्नको लागि मठ मन्दिरहरू प्रशस्त छ। दर्शन गर्नको लागि, घुम्नको लागि ठाउँहरू छ। बस्नको लागि पनि डबलीहरू छ, बस्ने ठाउँहरू बनाएको छ गाइस है। रमाइलो छ, एकदम रमाइलो छ यो क्षेत्र। हनुमान ढोका क्षेत्र, बसन्तपुर क्षेत्र। हनुमान ढोका बसन्तपुरमा छिर्नको लागि सार्क राष्ट्रको लागि 500 रुपियाँ र अदर कन्ट्री, अरू देशको पर्यटकहरूको लागि 1000 रुपियाँ छ इन्ट्री। तर नेपालीलाई विशेष प्राथमिकताका साथ पैसा नलिई प्रवेश गर्न पाइन्छ गाइज है। रमाइलो छ। तर यो ठुलै क्षेत्र हो, यो विशेष क्षेत्र। यस्तो गिफ्टहरू प्रशस्त मात्रामा छ दिनको लागि है। आजभोलि यस क्षेत्रका रेस्टुरेन्टहरू शनिबार पनि खुल्ने गरेको देखियो। पहिला पहिला यस्तो हुन्थेन, शनिबार चाहिँ बन्द हुन्थ्यो। रमाइलो छ, भिडभाड छ। पौराणिक कालदेखि यो क्षेत्रमा विशेष मेला लाग्छ। इन्द्र जात्रा, रातो मच्छिन्द्रको नाथ, रातो मच्छिन्द्र जात्रा, यी सबै जात्राहरूमा विशेष तरिकाको मेला लाग्छ यहाँ। र साथीले आज रोज डेको दिन रोज ल्याएर आउनु भएको छ। रमाइलो छ गाइज यता।
श्वेत भैरव हनुमान मन्दिर, हनुमान ढोका, काल भैरव।
त्यो पनि अझै आज चाहिँ छुट्टीको बेलामा नि सबै।